सैन्य गठबन्धनको रणनीतिमा देश पर्ने हो कि भनेको बेलामा यो देशका 6-6 वटा भूतपूर्व सैन्य प्रमुखहरू भारतमा जान्छन् भने निश्चित रूपमा त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको बारेमा कुनै न कुनै चासो र चिन्ता त नेपाली जनताले राख्नै पर्छ। यो नेपाल र नेपाली जनताको क्षमता औकातको सरकार होइन।
अमेरिकनका लागि फाइदा भनेको एमसीसी हो। यति बढी विरोध भयो, यो सरकार एमसीसीबाट पछि हटेको हुनुपर्छ।
एमसीसीका दुई दुईजना उपाध्यक्षहरू नेपाल आएपछि चाहिँ प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ भनेदेखि सिक्वेन्स नमिलिकन हुन्छ?
अहिले गृहले सूचना पनि जारी गरिसकेको छ, एमसीसीको विरुद्ध नबोल्नुहोस् है, खतरा छ भनेर त्यो इङ्गित गरेको छ।
हो। अब
प्रचलित कानुन अनुसार कारवाही हुनेछ। तपाईँ बोल्न छाड्नुहुन्छ कि छाड्नुहुन्न?
तपाईँले मुलुककै लागि जुन कुरा चिन्ताको विषय भएको छ, विदेशीले के भन्छ भन्ने तपाईँ?
त्यसो भए विदेशी प्रतिनिधिहरू आउनु हुँदैन नेपालमा, त्यही हो तपाईँको तर्क।
होइन, विदेशी प्रतिनिधि आउनु हुँदैन भनेर मैले भनेकै छैन, तर नेपाली जनताको स्वाधीनता सम्प्रभुतालाई प्रश्न उठाएर प्रश्न उठिराखेको बेलामा विदेशी शक्तिहरूको यो आवागमन हुन्छ भने यसले निश्चित रूपमा यसलाई सहज रूपमा लिन मिल्दैन।
यी पैसा पाएपछि यिनी आमा पनि बेच्छन्, यिनीहरूको केही हिसाब किताब छैन। त्यसै एमसीसीबाट नेपाल मुक्त भएको छैन। अहिले जनताको दबावको कारणले अलिकति पछि हटो, अनि जनता चुप लाएर बस्लान्, अनि राति गरेर पास गरौँला भनेर जनतालाई अहिले झुक्क्याउनलाई।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिलेको परिस्थितिमा तपाईँहरू संयुक्त आन्दोलनको घोषणा गर्नुभएको छ, यो आन्दोलनको औचित्य के?
यो आन्दोलनको औचित्य नेपाललाई संवैधानिक राज संस्था सहितको नेपालले मात्रै नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताको रक्षा हुन सक्छ। यस कारणले गर्दाखेरि वर्तमान राज्य प्रणालीले जे जति प्रकारका विखण्डनहरू उत्पन्न गरेको छ तिनीहरूको विरुद्धमा वास्तवमा यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अवधारणा अघि ल्याइएको हो।
भनेपछि वर्तमान राजनीतिमा के के उथलपुथल देख्नुभयो अथवा के के विकृति देख्नुभयो तपाईँहरूले?
वर्तमान राज्य प्रणालीमा अनेकन विकृतिहरू, देशलाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्छ भने, मुलुक टुक्र्याउनु पर्छ भनेर यो देशका उप प्रधानमन्त्रीहरूले औपचारिक रूपमा भने। अनि यही देशका सम्पूर्ण नेपालीहरूलाई जात, जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदायमा विभाजन गर्ने काम गरियो। यही देशका जनताहरूको नागरिकताको हकलाई छिनेर वास्तवमा भारतबाट आएका मान्छेहरू अथवा रोटी र बेटीको नुममा अथवा शादी बिहा गरेर परदेश पुगेका मान्छेहरूलाई राष्ट्रियताको नाउँ, नागरिकताको नाउँमा देशभित्र हुल्ने काम गरियो, जसले गर्दा नेपालका औरस नागरिकहरू अल्पमतमा पर्ने भए र जसले गर्दा भोलि राष्ट्रिय अखण्डताको प्रश्न उठ्ने भयो।
भनेपछि भौगोलिक अतिक्रमणभन्दा पनि
भौगोलिक अतिक्रमण त्यो आफ्नो ठाउँमा छँदैछ, छँदैछ।
जनसाङ्ख्यिक रूपमा अतिक्रमण घातक हो भन्दै हुनुहुन्छ।
र फेरि अझै अर्को कुरा के हो भने तपाईँले सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने एउटा जुन राष्ट्रिय गान बनाउनु भएको छ, त्यो नेपाली जनता 62-63 पछि मात्रै सम्प्रभु सम्पन्न भए। विक्रम सम्वत 18
त्योभन्दा अगाडि त श्री 5 गम्भीर थियो नि त, राजालाई बयान बखान गरिन्थ्यो।
तपाईँ राजालाई बयान बखान नगर्नु होला, एकछिनलाई मान्नुहोस्। नेपालीहरू सार्वभौम भएको कहिले? सार्वभौम भई फैलिएका मेची महाकाली भन्नलाई तपाईँ 62-63 मात्रै पछि मात्रै सार्वभौम हुनुभयो? तपाईँको बुवा के हुनुहुन्थ्यो, हजुरबुवा के हुनुहुन्थ्यो?
सार्वभौम मुलुक इतिहासदेखि इतिहासको कुनै कालखण्डमा हामी कसैको उपनिवेश भएनौँ।
हो। त्यसैले गर्दाखेरि तपाईँले अहिले जुन राष्ट्रिय गान ल्याउनु भएको छ त्यसले नेपालको राष्ट्रिय स्वाधीनतालाई सम्मान गर्यो, सम्बोधन गर्यो। अनि तपाईँले मेची महाकाली भन्नुभयो, चाँदनी दोधारा पारी अस्ति मेरो जयसिंह धामी भन्ने भाइ एसएसबीले तुइन चुडाएर खुस्काएर मारिदियो। अहिले भारतको विरुद्ध कुनै गतिविधि नगर्ने, गतिविधि नचलाउने अनि भारतीय जनता पार्टीको विदेश विभागका प्रमुख आएर बालुवाटारमा बसेर रक्षाबन्धन गर्ने अनि धर्मनिरपेक्षको संविधान भनेर नौटङ्की गर्ने।
भनेपछि अहिले तमाम विकृति जसरी तपाईँले देख्नुभएको छ, नेपाल एउटा अन्तर्राष्ट्रिय शक्तिको चासो एउटा त्यो परिवेशमा परिरहेको जस्तो भानुहुन्छ तपाईँलाई?
किनभनेदेखि तपाईँले एउटै ठाउँबाट रेल पनि कुदाउँछु, एउटै ठाउँबाट गाडी पनि कुदाउँछु भनेर बिआरआई र एमसीसी नेपालभित्र पस्ने जे काम गर्नुभयो, तपाईँले यो राज्य प्रणालीले नेपाललाई शक्ति राष्ट्रको युद्ध मैदान बनाउँदैछ।
बिआरआई र एमसीसीको टकराव अथवा चीन र अमेरिकाको टकरावमा नेपाल पर्छ भन्दै हुनुहुन्छ।
अनि तपाईँले भर्खरै अफगानिस्तान हेर्नु भएको होला। अफगानिस्तानमा 87,400 लडाकु थिए, 4 लाख अफगानी सेना थिए, किन युद्ध लडेन? र त्यो काबुलमा उनीहरूलाई राज्य सत्ता कसरी हस्तान्तरण गर्यो? किनभने त्यहाँको सभ्यता, संस्कृति, भूगोल, इतिहास सम्पूर्ण अफगानी सेनाहरू त अमेरिकी सेनाको अन्डरमा रहेर गर्थ्यो नि त। अनि साँच्ची भन्ने हो भने अफगानिस्तानको राष्ट्रियता, राष्ट्रिय एकता, धर्म, स्वाधीनतै समाप्त भएको थियो। अनि त्यसरी देशको त्यो बुरी हाल भयो। तपाईँले अहिले यहाँ जुन धर्मनिरपेक्ष भनेर क्रिस्चियनिटी फैलाउने काम गर्दै हुनुहुन्छ, तपाईँले रेल ल्याउने भनेर बिआरआईको कुरा गर्दै हुनुहुन्छ, अनि तपाईँले एमसिसीको नाउँबाट चाहिँ जुन गाडी कुदाउने काम गर्दै हुनुहुन्छ, त्यसले गर्दा मुलुकको सम्प्रभुता र स्वाधीनता जुनसुकै बेला खतरामा पर्छ र मुलुक युद्धभूमि हुन सक्छ
भनेपछि एमसिसीको कारण अहिले खतराको स्थितिमा देश अगाडि बढिरहेको छ भन्ने हुनुहुन्छ।
हरेक पलमा। किनभने तपाईँले नेपालमा तपाईँ र म जनयुद्ध गरेर म तपाईँको टाउको काट्ने, तपाईँ म मेरो टाउको काट्ने, अनि तपाईँ र म दुइटै दिल्लीमा गएर चाहिँ बिल्ली सरह सहीछाप गर्ने नि त। भनेपछि हामीले नेपाली जनताको स्वाधीनता, सम्प्रभुता रक्षा गर्नका लागि यो काम के गरे हौँ र? हिजै विदेशी भूमिमा जे काम गर्नुभएको थियो अहिले त्यो देखिएको छ।
होइन, अहिले एमसिसीको विरोध गर्नेहरू पश्चगामी तत्त्व भनेर भनेका छन् नि त सरकारका प्रतिनिधिहरूले।
किनभनेदेखि उहाँहरूले लिएको अग्रगमनको कारणले गर्दा मुलुकको स्वाधीनता, सम्प्रभुतामाथि प्रश्न उठेको छ। नेपालको लोकतन्त्र र सुशासनका लागि एमसिसीले भनेर चाहिँ तपाईँले एमसिसी प्रस्तावनाको दफा 2 मा यो कुरा लेख्नु भएको छ। नेपालको लोकतन्त्र र नेपालको स्वाधीनता तपाईँले हेर्नु भएन? दक्षिण कोरियाबाट आएको हकजहानले दिएको सुशासनको तकमा लगाउने यो देशको प्रधानमन्त्रीलाई हेर्नु भएन? अब अहिले सुशासन फेरि एमसिसीबाट अमेरिकाको सुशासन आउनु, देशमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँ गयो?
अब यति बेला पूर्व सेनापतिहरू पनि भारतमा गएकै कारण यति बेला चर्चाको विषय बनेको छ। यो खास के हुन लागेको अथवा उहाँहरू जानुको कारण के हुन सक्छ, उद्देश्य के हुन सक्छ?
जेसुकै पनि उद्देश्य हुन सक्छ, उहाँहरूको जुनसुकै उद्देश्य होला,
त्यो कुनै चासोको विषय बनाउनु पर्ने आवश्यकता हो कि होइन?
होइन, त्यो चासोको विषय बनाउनुपर्छ। किनभनेदेखि जब मुलुकमा एमसिसी लगायतका विदेशी अनुदानहरूको भनौँ अथवा सैन्य गठबन्धनको रणनीतिमा देश पर्ने हो कि भनेको बेलामा यो देशका 6-6 वटा भूतपूर्व सैन्य प्रमुखहरू भारतमा जान्छन् भने निश्चित रूपमा त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको बारेमा कुनै न कुनै चासो र चिन्ता त नेपाली जनताले राख्नै पर्छ नि।
तर पनि अहिलेको परिस्थितिमा जसरी नेपाल निकै नै चासोको विषय बनेको छ विश्वका लागि अथवा विशेष रूपमा भन्नुपर्दा अमेरिकाको लागि, अमेरिकाका प्रतिनिधिमण्डलहरू पनि नेपाल आउँदै हुनुहुन्छ एमसिसीको विषयलाई लिएर। देउबा सरकारले एमसिसी पारित गराउनको लागि एउटा सहज वातावरण तय गर्दै हो अथवा देउबा सरकारको पोजिसन के छ अहिले?
मलाई लाग्छ नेपाल र नेपाली जनताको बलमा पास गराउन सक्नु भएन, अब अमेरिकीहरू बोलाएर पास गराउन खोज्दै हुनुहुन्छ भन्ने त प्रश्न देखियो नि। नभए मेरो देशको पार्लियामेन्टले के पास गर्नुपर्छ अमेरिकाबाट आएर भन्ने?
होइन, नेपाल र अमेरिका बिचको सम्झौता हो नि त, अमेरिका प्रतिनिधिमण्डलहरू आउनु नकारात्मक कसरी हुन सक्छ?
एकछिन न, होइन, तपाईँ र मेरो बिचमा कुनै सम्झौता जे होला, तर मेरो पार्लियामेन्टमा तपाईँको इन्टरफेयरको कुरा त भएन नि। होइन भने अहिले तपाईँले एमसिसीको उपाध्यक्ष र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सलाई पनि बोलाउने, अनि त्यतिखेरै प्रतिनिधि सभाको अधिवेशन पनि बोलाउने, अनि त्यतिखेर एमसिसी पनि टेबल गर्ने भएपछि कुरा बुझिएन। यो तिनवटा कन्सिक्वेन्सेस, यो सिक्वेन्सेस जोड्नुहोस् त के देखिन्छ? यस कारणले गर्दाखेरि यो नेपाल र नेपाली जनताको क्षमता औकातको सरकार होइन, यो विदेशी शक्तिको बल बुद्धा बर्गतमा आफ्नो काम कार्यवाही गर्न लागिराखेका हो भन्ने देखिन्छ।
होइन, एमसिसी पारित हुन दिँदैनौँ, हुँदै हुँदैन भनेर जुन किसिमका सुगारटानहरू अहिले कायम भइरहेको छ, आवाजहरू मुखरित भइरहेको छ, यो अवस्थामा अमेरिकाले त आशावादी देखायो नि त, एमसिसी पारित हुने आशामा हामी छौँ भनेर उनीहरूले भनिसके।
हो, त्यसैले हाम्रो राष्ट्रिय हित, समुन्नति, सम्प्रभुतासँग
त्यो देउबा सरकारसँग सिक्वेन्स मिलेको हुनसक्छ?
सिक्वेन्स नमिलिकन एमसिसीका दुई दुईजना उपाध्यक्षहरू नेपाल आएपछि चाहिँ प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ भनेदेखि सिक्वेन्स नमिलिकन हुन्छ? सिक्वेन्स मिल्यायो भने त्यसै देखिन्छ।
एमसिसीका उपाध्यक्ष आउनुले के सङ्केत गर्छ? एमसिसी कुनै हालतमा पारित गर्नुपर्ने अथवा अमेरिकाको त्यो दबाब हो?
हो, निश्चित रूपमा, किनभने तपाईँले मलाई आर्थिक सहयोग दिनुभयो, म गरिब छु रे भने मेरो देशले 4-4 वर्ष त्यो एमसिसी लिएन, तपाईँ ली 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 भन्नुको अर्थ त्यो आर्थिक सहयोग मात्रै रहेछ कि अर्को कुनै सैन्य रणनीति कूटनीतिको कुरा पनि रहेछ भन्ने कुरा बुझिएन।
अब अहिले गृहले सूचना पनि जारी गरिसकेको छ, एमसिसीको विरुद्ध नबोल्नुहोस् है, खतरा छ भनेर त्यो इङ्गित गरेको छ।
हो। अब
प्रचलित कानुनअनुसार कारवाही हुनेछ। तपाईँ बोल्न छाड्नुहुन्छ कि छाड्नुहुन्न?
तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्नुभयो? तपाईँ नेपाली जनतालाई नबोल भन्ने को हो? तपाईँ संविधानको धारा 17 को 2 को 1 को व्यवस्था के हो? विचार र अभिव्यक्ति। तपाईँ आफ्नो राष्ट्रको बारेमा बोल्न पनि नपाउने?
होइन, विदेशी प्रतिनिधिहरूका विरुद्ध बोल्नु भनेको त त्यो त अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम कस्तो जान्छ अथवा नेपालको इमेज त खराब हुँदैन?
तपाईँले आफ्नो राष्ट्रको इज्जत पहिले राख्नुहोस् अनि विदेशीको कुरा गर्नुहोस् न। मुलुककै लागि जुन कुरा चिन्ताको विषय भएको छ, विदेशीले के भन्छ भन्ने तपाईँ
त्यसो भए विदेशी प्रतिनिधिहरू आउनु हुँदैन नेपालमा, त्यही हो तपाईँको तर्क।
होइन, विदेशी प्रतिनिधि आउनु हुँदैन भनेर मैले भनेकै छैन। तर नेपाली जनताको स्वाधीनता सम्प्रभुतालाई प्रश्न उठाएर प्रश्न उठिराखेको बेलामा विदेशी शक्तिहरूको यो आवागमन हुन्छ भने यसले निश्चित रूपमा यसलाई सहज रूपमा लिन मिल्दैन।
अब ठ्याक्क केही समयको अगाडिदेखिका विषयहरूलाई हामीले समेट्दाखेरि पार्टी फुट्यो, चरम विवादमा पनि पर्यो, अब एमालेको स्थिति पनि दुई कितामा विभाजित भयो, दुई चिरामा विभाजित भयो, जसपा लगायतका दलहरू पनि त्यस्तै हविगत छ, राजावादीहरू पनि जसरी आवाजहरू उठाइरहेका छन् नेपालमा राष्ट्रसत्ता अपरिहार्य चाहिन्छ, एमसिसी मुर्दाबाद भनिरहेका छन्। यी सबैका निचोड निकाल्दाखेरि तपाईँ के पाउनुहुन्छ यो अवस्थामा?
हो, त्यसैले यो सम्पूर्ण कुराको एकै लाइनमा कन्सोलिडेट शब्दमा भन्ने हो भनेदेखि यो राज्य व्यवस्था प्रणाली र यसका प्रणेताहरू असफल भए। यसैले यो सब कुराको विकल्प नेपाली जनताले सोच्नु पर्यो।
नेपाली जनताले सोच्नुपर्छ, तर सरकार चाहिँ आफ्नो कर्मको लागि अगाडि बढिरहेको छ।
सरकार त तपाईँ सरकारको कुरा गर्नुहुन्छ, यो संविधान अन्तर्गत बनेको पहिलो सरकार होइन, यो पहिलो निर्वाचन 5 वर्षभित्र होइन भने 5 वर्ष तपाईँले यो संविधान अन्तर्गत सरकार चलाउन सक्नु भएन।
भनेपछि परमादेशले जारी गरेको सरकारले एमसी पारित गर्न सक्ला कि नसक्ला? तपाईँले त सक्दैन भन्नुभएको छ।
होइन, हिजो जनादेशले जनताको मतद्वारा झन्डै दुई तिहाईको सरकार भएको केपी शर्मा ओलीको सरकारले त्यो राज्य सत्ता चलाउन सकेन। अब परमादेशले चलायो भने त फेरि विदेशी शक्तिकै गतिविधि त रहेछ भन्नु त पर्यो नि।
भनेपछि परमादेशको सरकार भनेको विदेशीको चङ्गुलमा परेको सरकार हो भन्नुहुन्छ।
परमादेशको सरकार बनाउनलाई यो संविधानमा कुनै व्यवस्था छैन। यो सर्वोच्च अदालतको कसको बल तागतमा त्यो कुरा लेख्यो, यो कुरा अहिले पनि स्पष्ट छैन।
देउबा सरकारले एमसिसीको विषयमा प्रष्ट रूपमा केही अडान राख्न नसकेको हो, केही बोल्न नसकेको हो, सार्वजनिक रूपमा किन उहाँ भन्न सक्नुभएको छैन केही नेपाली जनतालाई?
होइन, उहाँहरू आफै एमसिसीको पक्षधर हुनुहुन्छ भनेपछि उहाँहरूले त्यसको बारेमा आफ्नो अडान राख्ने भन्ने त कुरै भएन नि।
तर पनि राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ। उहाँहरूले प्रश्न तेर्साउनु भएको छैन 11वटा प्रश्न अमेरिकालाई।
म त्यो 11वटा प्रश्न तपाईँले अहिले तेर्स्याउनु भयो, 2017मा सही गर्दा यी प्रश्न थिए कि थिएनन्? अहिले प्रश्न त बल्ल थाहा भयो तपाईँलाई।
देउबा सरकारले नै हो 2017मा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि सम्झौता गरेको।
त्यसैले यो सब अभिनय हो। यसको कुनै म चाहिँ यसलाई कुनै मूल्य दिन्न।
अब यो अभिनयले साँच्चीकै एमसी पारित हुने रूप लियो भने के हुन्छ?
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका लागि नेपाली जनताको जागरुकता आवश्यक पर्छ र त्यतिखेर समयले निर्धारण गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।